Everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 129th सेसनमा छौँ र मैले तपाईँहरूलाई अहिले मेन्सुरेसन भन्ने पोर्सनको भोल्युम एन्ड कस्ट इस्टिमेसन भन्ने च्याप्टर पढाइरहेको छु, जसमा हामीले योभन्दा अगाडि यसको केही प्रब्लमहरू, एक्सर्साइजको प्रब्लमहरू सल्भ गरेको थियौँ है। र मैले एक्सर्साइज सल्भ गर्दाखेरि तपाईँहरूलाई क्वेसन नम्बर योभन्दा अगाडि हामीले यस्तै 19 कति पुऱ्याएको थियौँ, क्वेसन नम्बर 11 पुगेको रहेछ। ल, क्वेसन नम्बर 11 सकेको रहेछ, 12 देखि सुरु गरौँ है। क्वेसन नम्बर 12 यहाँ के भन्दैछ भन्दाखेरि how many bricks each of dimension दिएको छ ब्रिकको 8 centimeter, 5 centimeter, 4 centimeter will be required to construct a wall of dimension 40 meter, 2 meter, 50 centimeter having a gates 3 meter, 2 meter, 20 centimeter each. ल, मजा आउने क्वेसन रहेछ। यति इच भनेर भनेको छ। अब हामीले यस्तो क्वेसनहरू पहिला पनि मैले तपाईँहरूलाई एक्सर्साइज होइन एक्जाम्पलमा चाहिँ यस्तो क्वेसन सल्भ गराएको थिएँ र अब अहिले पनि हामी त्यस्तै प्रब्लम सल्भ गर्ने गर्छौँ है। यहाँ के भन्दैछ भन्ने कुरा बुझ्नु पऱ्यो पहिला। How many bricks each of dimension, यति इट्टाको डाइमेन्सन, अनि required to construct a wall of dimensions भनेर एउटा भित्ताको डाइमेन्सन दिएको छ, ह्याभिङ गेट यति यति भनेर भनेको छ है। यो गेटको पनि डाइमेन्सन दिएको रहेछ। ल, अब हेर्नुहोस् है त, यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरुमा हाम्रो यो एउटा त्यही वाल भयो, यो भयो हाम्रो वाल है। यो भयो हाम्रो वाल। यो भयो है। अब यो वालमा डाइमेन्सन दिइसकेको छ, त्यो कुरा अहिले गरौँला। 3 मिटर अनि 2 मिटर र 20 सेन्टिमिटर, ब्रेथ 2 मिटर रहेछ है, भनेको ब्रेथ 2 मिटर, 2 मिटर, 3 मिटरको हाइट, 3 मिटरको विड्थ होला, विड्थ हो, विड्थ हाइट चाहिँ 20 सेन्टिमिटर भनेर भनेको थियो सायद। यो गयो, यो गयो, यो गयो है। यो भनेको चाहिँ हाम्रो वालमा गेट यस्तै यस्तै नै त हुन्छ नि, झ्याप्प सबै कहाँ देखिन्छ र हैन। त्यसको भित्रको भित्ता भयो त्यो, यस्तो हुन्छ है। एउटा गेट, दुईटा गेट, दुईटा गेटवेहरू छ है यहाँबाट। अब हाम्रो गेटवे बिनाको पोर्सनलाई म एकचोटि सेट चाहिँ गरिदिन्छु ताकि तपाईँहरूलाई हेर्न सजिलो होस्।
योमा चाहिँ हामी मजाले कन्सेप्ट बुझ्छौँ र योभन्दा नेक्स्ट क्वेसनमा चाहिँ हामी सही सही सल्भ गर्छौँ है। ल यो भयो। पहिला फिगर चाहिँ म रेडी गरिहाल्छु, अलिकति टाइम त लिन्छ है, हेर्दा झ्याउ लागेको छ भने 20 सेकेन्ड जति स्किप गर्दै गर्दै चेक गर्दै अगाडि बढाउन पनि सक्नुहुन्छ है। अलि नराम्रो पो भयो त। ल ठिक छ, कन्सिडर गरिहाल्नुहुन्छ यति कुरा। ल अब यो चाहिँ यो अगाडिको भाग भयो, यो भित्री अथवा यो साइडको भाग, भित्री भाग चाहिँ यो कलरले डिनोट गर्छ है, भित्रको पोर्सनलाई। यो चाहिँ किन हो भन्दाखेरि मैले भित्रको लागि छुट्टै कलर लिनुको पनि रिजन छ। अहिले पछि त्यहाँनिर एक ठाउँमा देखाउनु पर्ने हुन्छ यो भित्रको भाग भनेर, त्यो भएर है। यो गयो, यो भाग चाहिँ भित्रको भाग हो है। उताको साइडको भित्ता देखेको अलि 3D बनाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले, बुझिहाल्नुहुन्छ नि यति त। ल यो भयो हाम्रो एउटा भित्ता। अब क्वेसनले भनेअनुसार के छ भन्दाखेरि यो भित्ताको के भनेको छ, वाल, यो वालमा चाहिँ यसको डाइमेन्सन भनेको छ 40 मिटर, 2 मिटर अनि 50, 0.5 मिटर भनेको 50 सेन्टिमिटर है। 50 सेन्टिमिटरलाई मैले चेन्ज गरिसकेँ है। र यो भित्ताको चाहिँ कति छ, 0.2 मिटर र 3 मिटर, अनि विड्थ भनेको त सबैको त्यही 2 मिटर नै भयो, यो भनेको 2 मिटर छ है। ल यसको र यसको एउटै छ। अब हामीले यसको लागि के गर्छौँ भन्दाखेरि हामीलाई चाहिएको त नम्बर अफ ब्रिक हो, नम्बर अफ ब्रिक हो नि होइन, नम्बर अफ ब्रिक हो। नम्बर अफ ब्रिकको फर्मुला भनेको खासमा के हो, volume of wall by volume of brick हो। तर हेर्नुहोस् न, यो खाली भागमा त हामीलाई ब्रिक त चाहिएको छैन, यो भागमा त ब्रिक चाहिँदैन होइन, यो त खाली भाग हो, गेटमा त ब्रिक अब हाल्ने कुरो भएन, ब्रिक हाल्ने बित्तिकै त्यो त गेट राखेकै भएन नि, अर्थै भएन नि। भने पछाडि हामीले के गर्छौँ भन्दा भोल्युम अफ वाल माइनस कतिवटा छ यहाँनिर, एउटा दुईवटा गेटवे, दुईवटा गेटवे के को गेटवे, अब दुईवटा के गर्ने, गेटवेको स्पेसहरू छ नि, गेटवेको यो स्पेसहरूलाई घटाइदिने कि, किनकि यहाँनिर इट्टाहरू युज भएको छैन, त्यही भएर गेटवेको भोल्युमलाई घटाइदिने, घटायो भने हाम्रो एन्सर आउँछ। ल पहिला सुरुमा भोल्युम अफ वाल निकालौँ। भोल्युम अफ वाल भनेको के हुने भयो, भोल्युम अफ वाल भनेको 40 meter times 2 meter times 0.5 meter। यो भनेको कति आयो, यो भनेको 1 1 गर्दा 40 नै आयो है। 40 मिटर चाहिँ हाम्रो यहाँको एन्सर आयो, 40 मिटर। अब भोल्युम अफ अर्को के छ, ब्रिक, ब्रिकको भोल्युम है। भोल्युम अफ ब्रिक, ब्रिक भनेको कति आउने भयो, ब्रिकको डाइमेन्सन कति कति छ, ए यहाँ छ है। यो चाहिँ सेन्टिमिटरमा दिएको रहेछ नि, एउटा हामीले मिटरमा चेन्ज गरेर गर्छौँ। 0.08 मिटर इन्टु, मैले मिटरमा चेन्ज गरेर गरेको है यो चाहिँ, 0.05 meter into 0.004 meter। यो भनेको कति आयो, 0.08 into 0.05 into 0.04, यो भनेको भयो 0.000016 आयो है मिटर क्युब। अनि त्यस पछाडि अर्को volume of gate, volume of gateway, space in gateway भनेर पनि भन्न पाउनुहुन्छ। गेटले खाएको भोल्युम भनौँ न, यो भोल्युम गेटको भोल्युम, यो भनेको कति आउने भयो त, गेटको भोल्युम भनेको गेटको डाइमेन्सन त हो नि, गेटको डाइमेन्सन भनेको कति कति छ, 3, 2 र 20, 20 भनेको 0.2 भयो है। अनि यो भनेको कति कति आयो त, 3 इन्टु 2 इन्टु 0.2 भनेको 1.2 मिटर स्क्वायर आयो है, मिटर क्युब आयो। Now number of brick भनेको, number of bricks भनेको कति आउने भयो त? पहिला सुरुमा volume of wall minus volume of gate, volume of brick। यो भनेको कति भयो त? भोल्युम अफ वाल कति छ? 40 माइनस यो 2 है, किनकि दुईवटा गेट छ नि त, 2 times 1.2 meter square by 0.00016 meter square। यो भनेको कति आयो? 40 minus 2 times 1.2 is equals to divide by 0.000016, 0.0016, 235000 answer। ल सकियो है। ल यस्तै क्वेसन छ अर्को पनि। यो क्वेसन चाहिँ हामी सुई सुई सल्भ गर्छौँ है। कुरा बुझिसके पछाडि सल्भ गर्न त के टाइम लाग्छ र। How many BRICS, ठ्याक्कै अघिकै क्वेसन हो, each of dimension 10 centimeter, 5 centimeter, 4 centimeter will be required to construct a wall of dimension 80 meter, 2 meter, 20 centimeter having two gates। त्यही हो, गेट्स चाहिँ 3 मिटर, 2 मिटर र 20 सेन्टिमिटर इच। यो छ है कुरा। अब यहाँ हेर्नुहोस् त, यो भनेको के के दिएको भयो हामीलाई? यहाँनिर ब्रिकको डाइमेन्सन दिएको छ, त्यसै गरी अर्को के के दिएको छ? वालको डाइमेन्सन दिएको छ र अर्को यो पनि डाइमेन्सन दिएको भयो। अब यसबाट हामीले के के निकाल्न सक्छौँ त? फिगर नबनाइकन डाइरेक्ट निकाल्दा हुन्छ है। यसबाट हामीले भोल्युम अफ के को भोल्युम, भोल्युम अफ वाल, पहिला भोल्युम अफ वाल भनेको कति हुन्छ? 10 सेन्टिमिटर इन्टु, सरी, वालको त तलको हो, 80 meter into 2 meter into 20 centimeter भनेको 0.2 मिटर लेखिदिएँ है। बाई होइन, अहिले यो भनेको कति आयो त? 0.2, 80 into 2 into 0.2 भनेको 32 आयो है। अनि त्यस पछाडि अब 32 मिटर क्युब लेखौँ न। भोल्युम अफ गेट्स, गेट्सको भोल्युम कति आयो? 3 meter into 2 meter into 20 centimeter भनेको 0.2 मिटर। यो भनेको कति आयो? 3 into 2 into 0.2, यो भनेको 1.2। अनि भोल्युम अफ ब्रिक भनेको कति आयो? भोल्युम अफ ब्रिक भनेको 0.1 into 0.05 into 0.04 भनेको कति आयो? 0.0002 है। यो भयो है। अब now number of brick भनेको कति हुन्छ? ठ्याक्कै माथिको फर्मुला है। भोल्युम अफ वाल माइनस कतिवटा छ त्यहाँ गेट, एउटा भएको भए 1, दुईवटा भएको भए 2 भने पछाडि 2 भोल्युम अफ त्यहाँनिर के को छ, के को स्पेस हो? गेटको, बाई भोल्युम अफ ब्रिक भनेको कति आयो त? यो भनेको आयो minus 1.2 into 2 by यो भयो है। यो भनेको कति आयो त? 32 minus 1.2 into 2 divide by 0.0002 भनेको आयो 148123। यो चाहिँ हाम्रो एन्सर भयो है। ल, यो क्वेसन पनि सकियो। अब हामी जाउँ next question, question number 12 भयो, 13। The length of a room is 2 times its breadth अनि its breadth and 5 times its height. अनि if the volume of room is 800 meter cube, find the cost of papering the wall. 8 6 per meter square यो भनेको छ है। अब हामीले यहाँनिर के के गर्नु पर्यो त? The length of room is, पहिला सुरुमा यो कुरालाई हेर्नुहोस्, लेन्थ भनेको 2 टाइम्स इट्स ब्रेथ भनेको छ र लेन्थ भनेको के पनि भनेको छ, 2 टाइम्स इट्स ब्रेथ एउटा भयो and 5 times its height. अब if the volume of the room is this, find the cost of papering भनेको छ, पेपरिङ the wall. यसको लागि हामीलाई के चाहियो? कस्ट पत्ता लगाउनको लागि सुरुमा के चाहियो? एरिया चाहियो, area of four walls. Area of four वाल्सको लागि 2HL plus B हो। यसको लागि एचको र एलको भ्यालु चाहियो। हामीलाई यहाँ के दिएको छ? भोल्युम दिएको छ। भनेपछि एलएचबीको भ्यालु चाहिँ हामीले केबाट निकाल्छौँ? भोल्युमबाट निकाल्छौँ। भोल्युम चाहिँ भोल्युमबाट कसरी निस्किन्छ? हामीले यो रिलेसनबाट लेन्थको भ्यालु पत्ता लगाउन सक्छौँ अनि त्यसैबाट निस्किन्छ है। के निस्किन्छ म देखाउँछु। यो भयो। Then क्वेसनले के भनेको छ? Volume is equals to 800 meter cube or length times breadth times height equals to meter cube. अब हेर्नुहोस् त, यहाँबाट के हुन्छ? ब्रेथ भनेको L by 2 हो देखिन्छ, यहाँबाट हाइट भनेको L by 5 हो भन्ने देखिन्छ। Or L cube by 10 is equals to 800 meter square or L cube is equals to 8000 meter square, meter cube कि स्क्वायर क्युब हो है, मिटर क्युब एल क्युब भनेको है। Or L is equals to 20 हो है, 20 मिटर क्युब होइन, मिटर मात्रै हो। एलको भ्यालु 20 मिटर आयो। त्यसो हो भनेदेखि ब्रेथ भनेको के भयो? एल बाई 2, यो भनेको 10 मिटर र हाइट भनेको breadth by 5 is equals to A length by 5, length by 5, length भनेको कति छ? लेन्थ भनेको कति पो छ हौ यहाँ? 4 मिटर। ल हेर्नुहोस् त, हाइट आयो, ब्रेथ आयो, लेन्थ आयो, लेन्थ ब्रेथ र हाइट आयो। लेन्थ ब्रेथ र हाइट आइसके पछाडि अब हामीलाई के चाहिने छ त? अब यसबाट हामीले के निकाल्न सक्छौँ? एरिया अफ फोर वाल्स निकाल्न सक्छौँ। एरिया अफ फोर वाल्स भनेको 2 H L plus B, यो भनेको 2 टाइम्स 4 अनि एल भनेको कति? 20 प्लस 10 मिटर, यो भनेको कति आयो? 8 इन्टु 30 मिटर, यो भनेको 240 meter square। अब हामीलाई चाहिएको के हो? टोटल कस्ट अफ पेपरिङ हो। रेट पनि दिएको छ भने पछाडि टोटल कस्ट भनेको के हुन्छ? Total cost TC equals to area times rate, जबकि एरिया भनेको 240 meter square आयो र रेट भनेको कति आयो? 6 भनेर दिएको नै छ। यो 6 भनेर दिएको छ भने पछाडि यो भनेको कति आयो त एन्सर? यो चाहिँ पर मिटर स्क्वायर आउँथ्यो, अनि यो र यो गयो, बाँकी रह्यो रुपिस 1440, रुपिस 1440 है। यो भनेको टोटल कस्ट अफ पेपरिङ भयो। यसरी हामीले टोटल कस्ट अफ पेपरिङ निकाल्न सक्छौँ।